आज विशेष गरेर जोइन्ट फोरमले धेरै अगाडिदेखिको विभिन्न बगानहरूमा श्रमिकहरूलाई यो 5 डेसिमल पट्टाको विरोध किन गर्नुपर्ने भन्ने विषयमा उनीहरूलाई सजग बनाउँदै र उनीहरूलाई सम्झाउँदै आएका आज यस ओकैटीको यो समाजघरमा हामीले श्रमिकहरूसँग एउटा सभा गरेर उनीहरूलाई जानकारी गरायौँ। विशेष गरी यो पट्टा जुन छ होमस्टेड पट्टा, यसको नोटिफिकेसन 1/8/2023मा जुन गरिएको थियो, यो नोटिफिकेसन एकदमै भ्रामक र यो अन्यलतापूर्ण नोटिफिकेसन, जुन नोटिफिकेसनले चाहिँ श्रमिकहरूलाई
अच्छा सर, नि हामी नोटिफिकेसनहरूतिर त हामीले धेरै नै चर्चा परिचर्चा गऱ्यौँ है। हिजो मात्र अनित थापाले एउटा बयान जारी गरेको छ कि अब यो कुरालाई
होइन, ठिकै छ त, उहाँहरूले एउटा जिटिएमा एउटा बिल पारित गरोस्, जिटिए सभामा एउटा प्रस्ताव लियोस् कि श्रमिकहरूलाई जति पनि यो पहाडको श्रमिकहरू आज यो होमस्टेड पट्टा मानेको छैनन्, त्यसले गर्दाखेरि उनीहरूको अधीनमा रहेको घर घडेरी बारी खेती सबैको पर्जापट्टा दिया जाओस्, एकदम एक नम्बर खतियान र टाइटल डिड दिया जाओस् भनेर उनीहरूले प्रस्ताव पारित गरेर जिटिए सभामा प्रस्ताव पारित गरेर मुख्यमन्त्री समक्ष पठाओस्। त्यो प्रस्ताव पारित गरेर मुख्यमन्त्री समक्ष पठाएर हाम्रो सबै घर घरेडी जग्गा जमिनको हामीले पर्जापट्टा पाउँछ भने त हामी स्वागत गर्छौँ है। अनि यो चाहिँ अनित थापाजीलाई भनिदिनुहोस्। अनि हामी चाहिँ चाहन्छौँ यो जुन अधिसूचना जारी भएको छ 1/8/2023 को दिन, यो अधिसूचना चाहिँ श्रमिक विरोधी भएकोले गर्दा यसलाई झट्टैभन्दा झट्टै सरकारले फिर्ता लिनुपर्छ। यदि फिर्ता नलिए आज हामी यसरी खालि एउटा श्रमिकहरूलाई सम्झाउँदै बुझाउँदै हिँड्दैछौँ र यो झट्टैभन्दा झट्टै फिर्ता नलिए हामी सडकमा बृहत रूपमा उत्रिनेछौँ। फेरि।
श्रमिकहरूमाथि आइपरेको यो विपद, यसको निम्ति हामी उठाइरहेको छौँ। यसै सन्दर्भमा राखिएको आजको यस सभाका सभा शिरोमणि महोदय, उहाँको अनुमति लिँदै अनि सञ्चालक श्रद्धेय मित्रलाई पनि आभार व्यक्त गर्दै म यहाँ आजको यस भातृ सङ्गठनहरू जसले चिया श्रमिक एकाइमा आफ्नो बहुमूल्य नौतमी तृणमूल सरकारको जुन एउटा 5 दिनको निम्ति हामी प्रत्येक क्षेत्रका चिया श्रमिक अनुचित छ। यो विषयले अहिले वर्तमान यस क्षेत्रमा धेरै हलचल हुँदै वास्तवमा भन्नुपर्दाखेरि मेरो एउटा स्वागत दलहरू भए तापनि चिया श्रमिकको जब समस्या आउँछ, चिया श्रमिकहरूको समस्या समाधानको निम्ति नै आज विभिन्न राजनीतिक पार्टीहरूको, राजनीतिक सङ्गठन, श्रमिक एकाइहरूको जन्म भएको छ। वास्तवमा नलुकाइकन, जिब्रो नटोकिकन भन्नुपर्दाखेरि चिया श्रमिक एकाइले गर्ने नैतिक जिम्मेवारी ठहर्दछ। तर आज दार्जिलिङ पहाडमा सबै सबै यो कुराबाट भुलेर श्रमिकहरूको नेता, श्रमिक सङ्गठनका नेताहरू जसले नै यो विविध समस्याहरूबाट हामीलाई एउटा सुमार्गको दिशामा लान सक्छन्, यो कुराहरू भुलिरहेका छौँ।